एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
नमस्कार, प्रगति पथमा यहाँहरू सबैलाई स्वागत छ। म पुण्य प्रसाद प्रसाई। प्रगति पथमा अब दुईटा श्रृङ्खलाहरू हुने गर्दछन्। पहिलो श्रृङ्खलामा म केही प्रेरणाका कुराहरू, केही उत्साहवर्धक कुराहरू गर्ने प्रयास गर्नेछु भने दोस्रो खण्डमा अतिथिसँग कुरा हुनेछ। आज म रिडिङ ह्याबिट र बुक कल्चरको बारेमा कुरा गर्ने जमर्को गरिरहेको छु। पढ्न सबैलाई अल्छी लाग्छ, पढ्न तपाईँलाई पनि अल्छी लाग्छ, पढ्न मलाई पनि अल्छी लाग्छ, पढ्न सफल मानिसहरूलाई पनि पढ्न अल्छी लाग्छ, असफल मानिसहरूलाई पनि पढ्न अल्छी लाग्छ। सफल मानिसहरू पढ्न अल्छी लाग्दा लाग्दै पनि उनीहरू उठ्छन्, उठेर कफी खाँदै भए पनि पढ्छन्, निन्द्रा लागे उठेर हिँड्दै पढ्छन्, उनीहरू पढिरहन्छन् र उनीहरू सफल हुन्छन्। सफल मानिसहरू पढ्छन् र पढेको पढे उनीहरू सफल हुन्छन्। असफल मानिसहरूलाई पनि पढ्न अल्छी लाग्छ। असफल मानिसहरूलाई पढ्न अल्छी लागिसकेपछि उनीहरू के गर्छन्? उनीहरू पुस्तक बन्द गर्छन् र सुत्छन्। उनीहरू असफलको असफल नै रहिरहन्छन्। पढ्ने ह्याबिटले तपाईँको जीवनमा आमूल परिवर्तन गर्न सक्छ। तपाईँको जीवनमा मात्र होइन, पढ्ने ह्याबिटले हाम्रो कल्चर, हाम्रो संस्कार र देशको भविष्यसँग पनि यो गाँसिएको हुन्छ, आउने पिँढीसँग यो गाँसिएको हुन्छ। कुनै बेला भनिन्थ्यो हाम्रो समाजमा, पढी गुणी के काम, हलो जोत्यो खायो माम। यो कल्चर, यो विचारले लामो समयसम्म यो देशलाई यो देशमा लिड गरिरह्यो र यो विचारको कारणले आज हामी मूर्ख बन्न बाध्य भइरहेका छौँ। आज हामी हाम्रा धेरैभन्दा धेरै युवाहरू पढ्नबाट वञ्चित छन् र उनीहरूले पढेका छैनन्। र अहिले पनि के भनिन्छ भने पढी गुणी के काम, विदेश गयो ल्यायो दाम। यो अहिले अर्को किसिमको नयाँ विचार फेरि आएको छ र हामी अनस्किल मानिसहरूलाई, बढीभन्दा बढी मानिसहरूलाई बाहिर पठाइरहेका छौँ र केही पनि प्राप्त गरिरहेका छैनौँ र ती बाहिर गएका मानिसहरू समय र शक्ति मात्र खर्च गरिरहेका छन्। पढ्ने ह्याबिट नभएको कारणले हामीले जति प्राप्त गर्नुपर्ने हो, यो देशको भविष्यमा हामीले जति योगदान गर्नुपर्ने हो, आज त्यो गर्न सकिरहेका छैनौँ र आज हामीले फेरि पढेनौँ भने भोलि हाम्रो भविष्य त्यस्तै रहनेछ। पढ्नु र नपढ्नुमा कति फरक पर्छ। कुनै समय थियो अमेरिकामा पनि यस्तै भनिन्थ्यो, यहाँको जस्तै विचार थियो। त्यहाँ पनि ठुला तिग्रा हुनेलाई छोरी दिन पाउँदाखेरि त्यहाँका अभिभावकहरू खुसी हुने गर्थे, किनभने उसले खेती गर्छ, राम्रोसँगले खेती गरेर छोरीलाई पाल्छ भन्ने मान्यता थियो। यो 1940 ताकासम्मको कुरा हो। त्यस पछाडि के भयो? त्यो पुरा अमेरिकामा 95% मानिसहरू खेती गर्थे र 95% मानिसहरूले खेती गर्दा पनि पुरा अमेरिकालाई खाना पुर्याउन गाह्रो हुन्थ्यो। तर आज हेर्नुहोस् उनीहरूले के गरे, उनीहरूले शिक्षामा विकास गरे, प्रविधिमा विकास गरे र उनीहरूले पढ्ने कल्चरको विकास गरे र पढ्ने कल्चरले गर्दाखेरि उनीहरू आज 2 देखि 3% मानिसहरू खेती गर्छन् र अमेरिकामा मात्र होइन पुरा विश्वलाई उनीहरू खाना पुर्याउन सक्छन्। यो पढ्ने ह्याबिटले यसरी हामीमा परिवर्तन ल्याउँछ। यसरी हामी पढ्ने बानीले यसरी लिड गर्छ कुनै कुरालाई पनि। र आज हामी हेरौँ, पश्चिमी समाजले पूर्वको समाजलाई सबै कुरा विचारहरू पनि पूर्वको समाजलाई दिइरहेको हुन्छ। के कारणले उनीहरूको पढ्ने ह्याबिट छ? तपाईँ कुनै पनि पश्चिमा मानिसहरूलाई हेर्नुहोस्, उसको ब्याकप्याकमा केही थान बुकहरू हुने गर्दछन् र ती बुकहरू उनीहरू कारमा, घरमा, रेस्टुरेन्टमा कहीँ पनि बसेको बेला, जहाजमा उनीहरूलाई हेर्नुहोस्, उनीहरू बुक पल्टाएर पढ्ने गर्दछन्। तर हामी एउटा बुक बोकेर हिँड्नुलाई पनि लाजमर्दो कुरा मान्छौँ र त्यो बुकलाई ऱ्याप गरेर बोक्ने गर्छौँ। हामीलाई पढ्ने बानी छैन। हामी अहिले पनि त्यही विचारबाट अगाडि बढिरहेका छौँ, पढी गुणी के काम भन्ने। जस्तो भर्खरै एउटा बुक पनि आयो, चिना हराएको मान्छे भन्ने, हरिवंश आचार्यको। यो बुक पढेपछि पनि मानिसहरूले के ठाने भने पढ्नै पर्दो रहेछ, नपढे पनि त मानिसहरू सफल हुँदा रहेछन्। यो किसिमको विचार सम्प्रेषण गरियो भनेर एक किसिमको विचार देशभरि चल्यो र हामीले विचार गर्नुपर्छ, यदि हरिवंश जस्तो महान कलाकारले पढेको भए के हुन्थ्यो, यतापट्टि हामीले सोच्नुपर्छ। उनी नपढेको कारणले नेपालको एउटा राम्रो कलाकार बन्न सके, तर उनले पढेको भए उनी हलिउडमा जान सक्थे र विश्वको एक महान कलाकार बन्न सक्थे। त्यसकारण नपढ्ने विचारहरूलाई, नपढ्नु पढेर केही पनि हुँदैन भन्ने विचारहरूलाई हामीले प्रश्रय दिनु हुँदैन। जस्तो अन्धकारमा तपाईँको केही चिज हरायो, अन्धकारमा केही चिज हरायो, हजारौं लाखौं मानिसहरू त्यहाँ केही खोजिरहेका छन्, खोज्छन् भने उनीहरूले त्यहाँ पाउने सम्भावना, त्यो हराएको चिज, सानो चिज पाउने सम्भावना कतिको रहन्छ? अमावस्यको रात समान हो, सम्भावना निकै न्यून हुने गर्दछ, किनभने त्यहाँ अन्धकार छ।
यदि त्यो अन्धकारमा एउटा सानो दियो बाल्यो भने ती लाखौं मानिसहरू जो केही खोजिरहेका छन् आफ्नो हराएको चिज त्यहाँ पाउने सम्भावना कतिको हुन्छ? प्रचुर मात्रामा सम्भावना रहन्छ। त्यसकारण पढ्नु भनेको दियो बाल्नु जस्तो हो। त्यसकारण पढ्नुपर्छ। पढ्दाखेरि के हुन्छ, कस्ता बुक पढ्ने, यी विचारहरू पनि हाम्रो समाजमा आउने गर्दछन्। जस्तो कस्ता बुकहरू पढ्ने, किन पढ्ने, पढ्दा के हुन्छ त, फरक के पर्छ त? तपाईले दिनमा 1 घण्टा पढ्नुभयो भने, दिनमा 1 घण्टा पढ्न सकियो भने हामीले हप्तामा एउटा बुक पढ्न सक्छौँ। हप्तामा एउटा बुक पढ्नु भनेको एक वर्षमा 52वटा बुक पढ्नु हो। एक वर्षमा 52वटा बुक पढ्नु भनेको तपाईँ ग्रेजुएसन गरेको बराबर हुन्छ। र अर्को वर्ष पनि यसले तपाईँले रिपिट गर्नुभयो, अर्को वर्ष पनि तपाईँले फेरि 52वटा बुक पढ्नुभयो, त्यसरी नै 1 घण्टा दैनिक पढ्नुभयो भने अर्को वर्ष तपाईँ डिग्री होल्डर गरेको मानिस बराबर बन्नुहुन्छ। र यसलाई 3 वर्ष तपाईले लगातार दिनमा 1 घण्टा पढ्नुभयो भने तपाई तेस्रो वर्षमा पीएचडी होल्डर मानिस बराबर बन्नुहुन्छ। र चौथो वर्ष पनि तपाईले यसलाई रिपिट गर्नुभयो भने चौथो वर्ष 4 वर्षमा तपाई संसारको कुनै पनि बौद्धिक भनिएको मानिससँग आँखा जुदाएर बात गर्न सक्नुहुन्छ। उसको चेतनाको स्तरसँग तपाईको सामिप्यता हुन्छ, बराबरी हुन्छ। त्यसकारण पढ्ने बानीले जीवनमा आमूल परिवर्तन ल्याउन सक्छ। तपाईले पढेको कुराले, जस्तो तपाई व्यवसाय गर्दै हुनुहुन्छ, तपाई कुनै व्यवसाय गर्दै हुनुहुन्छ, मानिलिउँ एउटा चौराहामा दुईटा पसल छन्। दुईटा पसलमा एउटा पसलको मानिस ग्राहक नआएको बेला पढ्ने गर्छ र अर्को पसलमा लुडो खेलेर बस्ने गर्छ। तपाई विचार गर्नुहोस्, त्यो ग्राहक त्यो बाटो भएर जाँदाखेरि कसको पसलमा सामान किन्न उत्साहित होला? पक्कै पनि उसलाई त्यो पढिरहेको मानिसले तान्ने गर्दछ। पढ्दाखेरि यति फरक, यी देखिने फरकहरू हुन्, तर तपाईले पढ्नुभयो भने त्यो तपाईको लागि मात्र हुँदैन, तपाईको घरमा कल्चरको विकास हुन्छ, ह्याबिट हुन्छ। र त्यसकारण दिनमा 1 घण्टा कुनै पनि शर्तमा दिनमा 1 घण्टा कुनै पनि बहाना नगरिकन दिनमा 1 घण्टा पढ्ने बानी बसालौँ। दिनमा 1 घण्टा पढ्ने बानी बसाल्न सकेको खण्डमा हामीले त्यो बेला हामीले फोनहरू बन्द गरौँ, टिभीहरू बन्द गरौँ र सबै परिवारका मानिसहरू एक ठाउँ भेला भएर पढौँ। दिनमा 1 घण्टा पढ्ने बानीले तपाईँको मात्र होइन, तपाईँको परिवारको, तपाईँको पिँढीको र हाम्रो पिँढीको र यो देशकै भविष्य बदलिनेवाला छ। अर्को कुरा, पढ्दा के हुन्छ त? जस्तो विद्यार्थीहरूले के ठान्छन् भने, विद्यार्थीहरूलाई लाग्छ म धेरै मानिसहरू यस्ता छन् जसले ड्रप आउट गरेर पनि महान काम गरिरहेका छन्। मैले अहिले भर्खरै हरिवंशको किताबको उदाहरण दिएँ। हो, त्यस्तो भन्ने विद्यार्थीहरूले जसो मसँग सपना छ, मसँग ड्रिम छ, म एक दिन सपना पुरा गर्छु, म नपढे पनि यो पुरा गर्छु भनेर एउटा विद्यार्थी सोचिरहेको छ भने तपाईँ विचार गर्नुहोस्, तपाईँ आज अलिकता अल्छी लाग्दैमा, अलिकता अल्छी लाग्छ पढ्न त तपाईँले अलिकता जाँगर चलाउनु भयो भने पक्कै पनि सक्नुहुन्छ। अल्छी लाग्छ, सानो अल्छी लागेको भरमा तपाईँ पढाइ छोड्नुहुन्छ भने तपाईँले भविष्यमा सपना पुरा गर्नुहुन्छ भन्ने के ग्यारेन्टी छ? त्यो सपनाको बाटोमा जुन तपाईँ हिँडिरहनु भएको हुन्छ त्यो छोड्नुहुन्न भन्ने के ग्यारेन्टी छ? पक्का पनि कुनै दावा गर्न सकिँदैन, किनभने तपाईँ आज त्यसमा लाग्नुहुन्न भने भोलि पनि यो सम्भावना न्यून छ। अर्को कुरा, जस्तो पढ्दाखेरि के हुन्छ, कस्ता किसिमका बुकहरू पढ्ने, तपाईँ व्यवसाय गरिरहनु भएको छ, तपाईँ व्यवसाय गर्नुहुन्छ भने त्यो व्यवसायसँग सम्बन्धित बुकहरू तपाईँले पढ्न जरुरी छ। र अर्को कुरा, जसरी हाम्रो शरीरलाई पौष्टिकताको आवश्यकता पर्छ, हाम्रो शरीरलाई तन्दुरुस्त राख्नको लागि पौष्टिकताको आवश्यकता पर्छ, त्यसै गरी तपाईँको हाम्रो मस्तिष्कलाई पौष्टिकताको आवश्यकता पर्छ। मस्तिष्कको पौष्टिकता भनेको म्याथ र फिक्सनहरू हुन्। तपाईँले फिक्सनका बुकहरू पढ्नुभयो भने तपाईँको विचार गर्ने क्षमता बढिरहन्छ, तपाईँको मन सधैँ क्रियाशील रहन्छ, तपाईँको मस्तिष्क सधैँ क्रियाशील रहन्छ। त्यसकारण तपाईँले पढ्नुपर्छ। अर्को, हामीले सबै कुराहरूको अनुभव आफैले गर्न सक्दैनौँ। त्यो अनुभव अरूका अनुभव सिक्नको लागि, हेर्नको लागि हामीले जीवनी र आत्मकथाहरू पढ्न सक्छौँ। र मानिसले जीवनमा सफल हुनको लागि, केही गर्नको लागि मानिस हर बखत उत्प्रेरक भइरहनुपर्छ, ऊ उत्साहित भइरहनुपर्छ र उसले उत्साहित हुनको लागि ऊ मोटिभेट भइरहन जरुरी छ। त्यसको लागि तपाईँले सेल्फ हेल्प सम्बन्धी बुकहरू पढेको हुनुपर्छ। तपाईँले यसरी पढ्ने बानीको विकास गर्नुभयो भने पक्का पनि तपाईँको जीवनमा आमूल परिवर्तन आउन सक्छ। तपाईँले केही कुराहरू याद गर्नु पनि भएको होला। केही मानिसहरू सुरुमा एकदमै स्किलफुल जस्तो लाग्छन्, उनीहरू जीवनमा वास्तवमै केही गर्न सक्छ यिनीहरूले जस्तो लाग्छ, तर ती मानिसहरू एउटा स्टेजमा पुगिसकेपछि उनीहरूको प्रगति रोकिन्छ, उनीहरू अगाडि बढ्नै सक्दैनन्। किन? किनभने उनीहरूले त्यहाँ गएर आफूलाई रोक्छन् र त्यहाँ गएर उनीहरूले ज्ञान वृद्धि गर्ने कुरा, पुस्तक पढ्ने कुरा, यो कुरालाई रोक्छन् र उनीहरूको स्तर त्यहीँको त्यहीँ रहन्छ र अरू नयाँ आएका मानिसहरूले प्रगति गर्छन् जो कन्टिन्यू पढिरहन्छ। त्यसकारण नियमित पढ्ने बानी बसालौँ। नियमित पढ्ने बानीले तपाईँको जीवनमा आमूल परिवर्तन ल्याउँछ, तपाईँलाई सफल बनाउनमा यसले ठुलो सहयोग गर्छ। र यस्ता कुराहरूमा हामीले विचार पुर्याउनु पर्छ। र स्कुलमा म प्यारेन्ट्सहरूलाई पनि भन्न चाहन्छु, स्कुलमा तपाईँहरूले आफ्नो बालबच्चालाई लिएर जाँदाखेरि पहिला त्यो स्कुलको लाइब्रेरी हेर्ने गर्नुहोस् र त्यो लाइब्रेरी कस्तो छ, त्यहाँ बुकहरू छन् कि छैनन्, लाइब्रेरी छैन भने त्यो स्कुलमा तपाईँ आफ्नो बच्चालाई राख्दै नराख्नुहोस्, त्यो एउटा असभ्य मानिसहरूले चलाएको स्कुल हो। पढ्ने बानीको विकास गर्न जरुरी छ। आजको हाम्रो आवश्यकता जस्तो अहिले हामी हेरौँ, हाम्रो समाजमा पनि हामी ब्राह्मण र क्षेत्रीहरू केही मास्लो स्तरमा छन्, उनीहरू शासन सत्तामा पनि उनीहरू नै छन् भनिन्छ। किन छन्? उनीहरूले हजारौँ वर्षदेखि एक किसिमको कल्चरको विकास गरे, पढ्नुपर्छ भन्ने त्यो भावना उनीहरूले व्यावसायिकै रूपमै सुरु गरे र उनीहरू आज त्यहाँ छन्। जस्तो हाम्रो दलित, जनजाति र मधेसी जनताहरू, मधेसी मानिसहरूको आज पढ्ने बानीको विकास नभएको कारणले गर्दाखेरि उनीहरूलाई हामीले आरक्षणको व्यवस्था गर्नु परिरहेको छ। आरक्षण के को लागि गरिन्छ? आरक्षण भनेको केही छाक खाना जस्तो मात्र हो। तपाईँ यदि उनीहरूलाई, दलितहरूलाई, जनजातिहरूलाई तपाईँ राम्रो पोजिसन दिन चाहनुहुन्छ, मधेसीहरूलाई भोलि राज्य सत्तामा पुर्याउन चाहनुहुन्छ भने सरकारले आज उनीहरूको लागि राम्रो शिक्षाको प्रबन्ध गर्न जरुरी छ। यो गरेको खण्डमा हाम्रो देशको भविष्य बदलिनेछ। त्यसकारण दिनमा 1 घण्टा पढ्ने बानी बसालौँ। यो 1 घण्टा पढ्ने बानीले आमूल परिवर्तन ल्याउन सक्छ, हाम्रो जीवनमा कायापलट गर्न सक्छ। त्यसकारण पढ्ने बानीको विकास गरौँ भन्ने मेरो अनुरोध छ। र चाँडै नै यो जेठ 14 गतेदेखि यहाँ एउटा ठुलो बुक फेयर लागिरहेको छ। त्यो बुक फेयरमा तपाईँहरू आउनुहोस्। त्यहाँ तपाईँहरूले खोजेका जस्ता बुकहरू देश विदेशका धेरै प्रकाशकहरू त्यहाँ आउनुहुन्छ। त्यहाँ तपाईँहरूले धेरै किसिमका बुकहरू प्राप्त गर्न सक्नुहुन्छ। हामी पढ्ने बानीको विकास हामीले त्यहाँ गएर हेरेर पनि गर्न सक्छौँ। बुकहरू हेरेर हामी आफ्नो विकास गर्न सक्छौँ। अब पालो भएको छ अतिथिसँग कुरा गर्ने। आज हामीसँग हाम्रो अतिथि हुनुहुन्छ सन्तोष छेत्री। उहाँ ग्लोबल एक्सपोजिसनको कार्यकारी निर्देशक हुनुहुन्छ। उहाँले ठुला ठुला इभेन्टहरू गर्नुहुन्छ र यही जेठ 14 गतेदेखि शुक्रबारदेखि भृकुटी मण्डपमा एउटा ठुलो बृहत पुस्तक प्रदर्शनी भइरहेको छ। यसमा देश विदेशका ठुला ठुला प्रकाशकहरू त्यहाँ उपस्थित हुनेछन्, आउनेछन्। त्यहाँ लाखौँ बुकहरू हुनेछन् र एउटा पुस्तकको माहौल हुनेछ। म उहाँसँग यो बुक फेयर रिडिङ कल्चरको बारेमा आज कुरा गर्नेछु र उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो हुँदैछ बुक फेयरको तयारी?
तयारी लगभग अब 90% सकिसक्यो। अब भोलिबाट त उद्घाटन नै हुने भयो र हेर्दैछौँ, अगाडि बढ्दैछौँ।
राम्रो हुन्छ भन्ने विश्वास पनि छ, किनभने पहिला पहिला पनि तपाईँहरूले धेरै राम्रो गरिराख्नु भएको छ।
हजुर हजुर।
यो ग्लोबल एक्सपोजिसनले कहिलेदेखि यस्ता बुक फेयरहरू लगाउने गर्यो?
यो हाम्रो यो बुक फेयर चाहिँ हाम्रो पहिलो इभेन्टै हो, जहिले कि कम्पनी फर्म गरेदेखि पहिलो इभेन्ट हुँदाखेरि चाहिँ यो करिब तपाईँको अब यो 20औँ संस्करण हो र 20 वर्ष भइसक्यो करिब।
भनेपछि 20 वर्ष भइसक्यो।
हजुर,
हेर्दा तपाईँ कलिलो हुन्छ, 20 वर्ष भइसक्यो।
त्यतिखेर म एकदमै कलिलो उमेरको थिएँ जब यो सुरुवात भएको थियो। वास्तवमा दाइ हुनुहुन्थ्यो विजय छेत्री, उहाँसँग मिलेर हामी सुरु गरेको र अरू दुईजना साथी हुनुहुन्थ्यो, हामी चारजना मिलेर सुरु गरेको थियौँ।
त्यो बेलाको अवस्था र बुक फेयर गर्दाको त्यो अवस्था र अहिलेमा के फरक पाइराख्नु भएको छ तपाईँले? जस्तो अघिल्लो वर्ष पनि तपाईँ निकै माहौल, निकै मानिसहरू उपस्थिति निकै बाक्लो थियो होइन, अहिले के फरक छ त्यो 20 वर्ष अगाडि र अहिले?
हजुर, 20 वर्ष अगाडिको कुरामा हाम्रो पार्टिसिपेन्ट्स धेरै कम थियो। त्यतिखेर भर्खर सुरुवात भएको थियो। हामीले भर्खर भर्खर सुरु गर्दाखेरि चाहिँ यहाँको पार्टिसिपेन्ट्सलाई त्यतिखेर चाहिँ धेरै बुझाउनु पर्ने, आएर सहभागी भइदिनुहोस्, आफ्नो डिस्प्ले गर्नुहोस्, आफ्नो प्रदर्शनीमा सहभागी गर्न आउनु, धेरै नै कुराहरू बुझाउनु पर्ने स्थिति हुन्थ्यो। र अहिले आएर चाहिँ हामीले त्यो सब काम गर्नु पर्दैन, अहिले सबैले बुझिराखेको छ र आफ्नो मैले गएर के गर्ने, मैले अहिले त आफ्नो स्किमहरू लिएर आउनुहुन्छ। 20 वर्ष।
यसो गरौँ भन्ने होइन। जस्तो तपाईँहरू विदेशी पनि धेरै प्रकाशकहरू त्यहाँ संलग्नता हुने गर्छ होइन, यो यसको जस्तो सुरुवात गर्दाखेरि कसरी त्यो सुरुवात क्या मैले त्यो बुझ्न खोजेको क्या, सुरुवात कसरी भयो, कति प्रकाशकहरू आए होइन, मान्छेहरूले के के भने त्यो बेला प्रकाशकहरूको, अहिलेको जस्तो त धेरै प्रकाशकहरू त पक्कै पनि थिएन होला, गाह्रो पनि भयो होला, खर्चिलो कुरा हो यो होइन, कसरी त्यो मैले बुझ्न खोजेको।
हजुर हजुर। सबैभन्दा पहिलो संस्करणमा हामीले वास्तवमा यो जुन चाहिँ यो हाम्रो बुक फेयर छ, यो एजुकेसन र बुक्सको दुईटाको, यसको दुईटा पाटो थियो र यसको पहिलो दुईटा संस्करणको नामै अर्को थियो, एडुकेट भनेर थियो, एडुकेट 97 भनेर थियो, 97मा सुरुवात भएको अनि 98बाट चाहिँ त्यसलाई अझै व्यवस्थित गर्ने भनेर गऱ्यौँ।
हो हो।
र 97-98मा यहाँको जस्तो यसको दुई पाटो मैले भने, एउटा किताबको, त्योभन्दा अगाडि हामीले कन्सन्ट्रेट चाहिँ एजुकेसनमा गरेका थियौँ।
हो।
र एजुकेसनमा कन्सन्ट्रेट गरेर गर्दाखेरि चाहिँ हामीले जस्तो कि अब सहभागी भइदिनु पऱ्यो भनेर हामीले एजुकेसनल कन्सल्टेन्सिस हुँदो, कलेज हुँदो हामी जाँदाखेरि चाहिँ हाम्रो के छ र हामीले देखाउने, हाम्रो त प्रडक्ट केही पनि छैन देखाउने भन्ने कुराहरू आउँथ्यो। र त्यतिखेर चाहिँ हामीले उहाँहरूलाई के भन्थ्यो भने हाम्रो सर्भिस डिस्प्ले गर्ने हो, हाम्रो सर्भिस बुझाउने हो। र त्यतिखेर विद्यार्थीहरू करेक्ट इन्फर्मेसन, राइट इन्फर्मेसन कहाँबाट पाउने, कसरी गर्ने यो भन्ने त्यतिखेर चाहिँ धेरै कमले बुझेका थिए। यो सबै कुराहरूलाई चाहिँ हामीले त्यही विचार गरेर पनि त्यो प्लेटफर्म गऱ्यौँ। त्यसपछि हामीले अब यो एजुकेसन मात्रै भएन, एजुकेसन सेक्सन मात्रै भएन, यसलाई चाहिँ अब हामीले चाहिँ एजुकेसन एज अ होल सबै सम्पूर्ण यो एजुकेसनलाई चाहिँ हामीले शिक्षा सेक्टरलाई चाहिँ समेटौँ भनेर चाहिँ हामीले बुक्स पनि गऱ्यौँ। र बुक्समा गएर गर्दाखेरि चाहिँ त्यतिखेर बुक्सको सहभागीबाट हामीले धेरै नै सहयोग पायौँ। उहाँहरू नै हामीलाई प्रेरणादायी हुनुभयो। अनि उहाँहरूले भन्नुभयो होला एउटा यो एकदमै आवश्यक छ यहाँ भन्ने कुरा हो। अनि त्यसरी गर्दै गर्दै चाहिँ हामी अब बिस्तारै अगाडि बढ्यौँ। र पहिलो संस्करणमा हाम्रो 20वटा थियो।
20वटा प्रकाशक थिए।
हजुर, 20वटा प्रकाशन थियो।
त्यो बेला विदेशीहरू पनि आएको थियो?
त्यतिखेर विदेशी भन्दा तपाईँको एउटा कस्तो भन्दाखेरि हाम्रो रत्न पुस्तक भण्डारको दाई हुनुहुन्छ गोविन्द दाई, हाम्रो रामचन्द्र दाई हुनुहुन्छ, मण्डलाको माधव दाईहरू हुनुहुन्छ र अन्य दाईहरू पनि हुनुहुन्थ्यो होइन। र जस्तो हाम्रो बसन्त दाईहरू हुनुहुन्थ्यो। त्यतिखेर हामीले जुन चाहिँ गऱ्यौँ पहिलो संस्करण आफै गऱ्यौँ, त्यसपछि अर्को संस्करण आफै गऱ्यौँ, त्यसपछि चाहिँ यसमा चाहिँ जस्तो कि अब संलग्नता बढाउनु पऱ्यो भनेर हामीले चाहिँ एसोसिएसनको कोअपरेसन पनि माग्यौँ र उहाँहरूले कोअपरेट पनि गर्नुभयो। र त्यो कोअपरेसन हुँदाखेरि चाहिँ हामीले गऱ्यौँ। र पहिलो चाहिँ संस्थागत नभइकन तपाईँको व्यक्तिगत हिसाबले चाहिँ तपाईँको सुरु भयो र व्यक्तिगत पब्लिसर्सहरूले पनि हामीलाई हेल्प गर्नुभयो र उहाँहरूले चाहिँ बाहिरबाट जस्तै उहाँहरूको त अब सामान्य रहिरहन्थ्यो बाहिर किताब त्यतिखेर त हाम्रो हजुर आएर अनि त्यो गरेर गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो फड्को लगाउन सक्यौँ।
सुरु भयो। हो, विदेशी प्रकाशक पनि उहाँहरूको समन्वयमा आए। हो।
र हामीले पहिला चाहिँ भने मैले अघि नै भने 20वटा स्टलहरू राखेर सुरुवात गऱ्यौँ।
पहिलो पटक गर्दाखेरि अवलोकनकर्ताहरू कति आएको अनुमानित तपाईँहरूलाई केही ज्ञान छ?
अब त्यो बेलामा त्यहाँको जतिको बुझेका थिएन मान्छेहरूले, यो फेयर हो, यस्तो हुन्छ उस्तो हुन्छ भन्दाखेरि अब 20वटा स्टलको लागि त्यतिखेर जुन चाहिँ हामीले क्याम्पेन गऱ्यौँ, हामीले क्याम्पेन गर्दाखेरि कलेज स्कुल हुँदो जम्मै गऱ्यौँ, पोस्टरिङहरू गऱ्यौँ, एडभर्टिजमेन्टहरू गरेर गर्दाखेरि हुँदै भएन भन्नु मिल्दैन, राम्रै भएको हो।
हो।
र आएर 20वटा स्टलको जो एक्जिबिटर हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ धेरै नै लाभदायी भयो र स्टुडेन्टले पनि बुझ्ने मौका पाए होइन।
ए, उहाँहरू सन्तोष। हो, गुड गुड।
र गर्दाखेरि वास्तवमा हामी त एउटा क्याटलिस्ट हो र हामीले एक समूहलाई लिएर आयौँ, अर्को समूह आएर उहाँहरूको कुरा उ गर्यो।
अब अहिले त लाखौँ अवलोकनकर्ताहरू आउनुहुन्छ होइन, एक किसिमको आकर्षण पनि छ यो इभेन्टको होइन, किनभने बुक फेयरहरू जरुरी छ भन्ने पाठकहरू आफै पनि ठान्नुहुन्छ।
हजुर
अहिले अलि रिडिङ कल्चर बढेको भन्ने पनि तपाईँलाई लाग्छ नि होइन, यो विकास भएको छ नि त?
हजुर हजुर, धेरै नै विकास भएको छ।
हो।
अब विगतका वर्ष हुँदो मैले एउटा एक्सपिरियन्स हाम्रै बुक फेयरमा जब बुक फेयर सुरु हुन्छ अनि आउन थाल्छ दर्शकहरू, अनि उहाँहरूको कमेन्टहरू हामी त त्यतै टलिरहेको हुन्छौँ, बुझिरहेका हुन्छौँ, फिडब्याकहरू लिइरहेका हुन्छौँ।
हो।
त्यतिखेर मलाई अझै पनि याद छ, मैले कहिले पनि बिर्सिँदैन त्यो कुरा। एकजना अभिभावक आउनुभयो, नानी लिएर आउनुभएको थियो, बुक फेयर घुम्नुभयो। हुन त त्यतिखेर त्यो बुक फेयर यतिको ठुलो पनि थिएन, ठिकै ठिकैको हुँदै थियो, भर्खर डेभलप हुँदै घुम्नुभयो, किताबहरू हेर्नुभयो। यहाँ म त्यहीँ थिएँ, एउटा स्टलमा आएँ मैले उहाँहरू हिँडेको। अब त्यतिखेर हामीले चाहिँ त्यो जस्तै मोनिटर गर्नु सकिन्थ्यो, किनभने त्यो अलिकति त्यतिखेर सानै स्केलमा हुन्थ्यो। हेऱ्यौँ अनि हेर्दाखेरि म इन्फर्मेसन काउन्टरमा थिएँ, उहाँ घुमेको पुरै देखिरहेको थिएँ। अनि आउनुभयो किताब, अनि उहाँको नानीले किताब किन्नु एउटा रुचाउँदाखेरि उहाँले तानेर भन्यो, जाउँ जाउँ आइसक्रिम खाउँ भनेर लानुभयो। अनि त्यतिखेर मलाई कस्तो लाग्यो, गरेको त हामीले उहाँहरूको लागि हो होइन, जस्तो भनौँ न यसको मोटिभ त्यो हो।
हो नि।
अनि त्यतिखेरको हाम्रो मेन उद्देश्य भनौँ, अब्जेक्टिभ के थियो भने पढ्ने, जस्तो हामीले पढ्ने बानी बसाल्ने होइन, सबैमा पढ्ने बानी बसाल्ने जनसङ्ख्यामा भन्ने एउटा त्यो उद्देश्य नै हो हाम्रो। र त्यही अब्जेक्टिभ लिएर आउँदै थियौँ। र त्यो देख्दाखेरि चाहिँ मलाई अलिकति कस्तो लागेको थियो। र अब अचेल भोलि हेर्नुहोस्, तपाईँको बुक फेयर छ भने सानोपट्टि कै बुक फेयर छ, कुनै स्कुलमा पनि लागिरहेको होस्, चाहे हलमा लागिरहेको होस्, ठुलोमा होस् सानोमा होस्, बुक फेयर भनेपछि अहिलेको अभिभावकहरूले चाहिँ बच्चाहरूलाई लगेरै जाने, किताब किनिदिने भन्ने यो कल्चर आइसकेको छ हाम्रो।
किताब छनाउने होइन? हो
र पहिलाको र हामीले भर्खर सुरुवात गरौँ भनौँ त्यसको 2-4 वर्ष यता र अहिलेकोमा चाहिँ धेरै अन्तर आएको छ।
हो
तपाईँको पहिला सुरु किताब किन्ने भन्दाखेरि अरू अरू कुरा किन्थ्यो होला बच्चाहरूले, र अब अहिलेको किताब बच्चाहरू छ, अब किताब किन्ने बानी एउटा, पढ्ने बानी एउटा हुन्छ, किताब किन्ने बानी एउटा हुन्छ। कतिले नकिनिकन पनि पढ्छ, कतिले किनेर पढ्छ होइन।
हो नि,
त गर्दाखेरि चाहिँ अब त्यसमा किताब किनेर पढ्नेको सङ्ख्या कति र किताब नकिनिकन पढ्ने, जस्तो कि अब सापट्टि लिएर पढ्ने, साथीले किन्यो होइन। अचेल भोलि के देखिन्छ भन्दाखेरि हाम्रो जस्तै कि कुनै भाइ बहिनीहरू आउनुहुन्छ, ग्रुपमा आउनुहुन्छ, अनि उहाँहरूको सल्लाह सुनिन्छ।
हो हो।
टाइटल उहाँहरूले पहिले पहिले सेलेक्ट गरेर राख्नुभएको हुँदो रहेछ होइन, यो किताब छ कि छैन अब खोज्नु जाऊ होइन। त अब त्यो टाइटल त पाइयो, जस्तै कि हामीले 5वटा टाइटल रोजेका छौँ, सोचेर आएको छौँ मनमा यो लिनुपर्छ भने, त त्यो टाइटल उहाँहरूले पाउनुभयो, तर उहाँहरूको जो चाहिँ कि फाइनेन्सियल क्यापासिटी, किताब सस्तो हुन्छ महँगो हुन्छ त्यो आफ्नो ठाउँमा छ, त्यही हेरेर त त्यो फाइनेन्सियल क्यापेसिटीले उहाँहरूले त्यो त्यतिखेर बुक फेयरमा किन्नु सक्नु भएन भने त उहाँहरू आफ्नो सल्लाह गर्नुहुन्छ। कस्तो सल्लाह भन्दाखेरि म यो किन्छु, तपाईँ यो किन्नुहोस्, उहाँले यो किन्ने, अनि एक्सचेन्ज गरेर पढ्ने। र अहिलेसम्म त्यहाँसम्म आइपुगिसकेको छौँ हामी रिडिङ कल्चरको हिसाब गर्ने हो भने, जस्तो हामीले यो प्रदर्शनीबाट देखेको कुरामा।
त्यहाँ अप्ठ्याराहरू के छन्? अलि संक्षिप्त हाम्रो कार्यक्रम सकिन सकिन लागेको छ।
अप्ठ्याराहरू चाहिँ तपाईँको एउटा किताब, सरी, एउटा कुरा चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर जुन चाहिँ हाम्रो थलो छ, एक्जिबिसन थलो छ, त्यसको अवस्था अति नै दयनीय छ। त्यसलाई हामीले धेरै नै इम्प्रुभ गर्नुपर्छ। खालि बुक फेयरको लागि मात्रै भनेको होइन मैले, जस्तो हाम्रो अरू अरू फेयर पनि गर्छौँ होइन, त्यो अरू अरू फेयर गर्छौँ, कन्ज्युमर फेयरहरू गर्छौँ होइन, अनि त्योहरू सबै गरेर गर्दाखेरि त्यसको रिक्वायरमेन्ट मिट गर्दै गर्दैन यो हाम्रो एक्जिबिसनको थलोले, एक्जिबिसन हलले।
अरू फेयर ओहो,
यसलाई धेरै नै इम्प्रुभ गर्नुपर्ने हुन्छ। र त्यो इम्प्रुभ भयो भने सायद अझै हामीले हुन त हामीले गरि नै राखेका छौँ, प्रयास हाम्रो जारी नै छ। अन्तर्राष्ट्रिय राष्ट्रिय यो एक्जिबिटर्सहरूलाई चाहिँ हामीले ल्याउनु अझै सजिलो हुन्छ।
अनि विश्वका प्रकाशकहरू यहाँ आउने सम्भावना रह्यो।
हजुर, धेरै नै छ। र अर्को कुरा एउटा कुरा भन्दाखेरि हाम्रो जुन चाहिँ एक्जिबिसन पछि चाहिँ सामान ढुवानीको अलिकति गाह्रो छ, त्यसलाई पनि हामीले सुदृढ गराउनुपर्छ।
र अन्त्यमा अब आजदेखि त तपाईँको यो पुस्तक प्रदर्शनी सुरु हुँदैछ होइन?
हजुर,
यो प्रदर्शनीमा तपाईँ के अनुरोध गर्न चाहनुहुन्छ भिजिटरहरूलाई?
सर्वप्रथम त यसका आकर्षणहरू त अब किताबको डिफ्रेन्ट टाइटल्सहरू भयो होइन।
यसका आकर्षणहरू थोरै अलिकति बताए।
अब मैले ठ्याक्कै त भन्नु सक्दैन, तर अब हजुर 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 हजुर।
साहित्यिक महोत्सव जस्तो पनि हुँदैछ होइन, त्यो पनि एउटा पाटो छ फेरि।
र विगतको वर्ष भन्दाखेरि यस वर्ष चाहिँ जस्तो हाम्रो दुईवटा मञ्च छ, विगतमा एउटै मञ्चमा पनि कार्यक्रम हुनु हम्मे हम्मे हुन्थ्यो भन्दाखेरि यसपल्ट चाहिँ बुक फेयर छोडेर जस्तै कि पुस्तक विमोचन भयो, शैक्षिक यस्तै कार्यक्रमहरू अन्य अन्य जस्तो कि 50-60वटा भाइ बहिनीहरूलाई चाहिँ हामीले ट्रेनिङ दिइसकेछौँ यो स्टोरी राइटिङ भनेर होइन, कथा कसरी लेख्ने के भनेर विज्ञहरूद्वारा चाहिँ ट्रेनिङ भइसकेको छ उहाँहरूको।
कथा लेख्ने हो।
अब त्यो कम्पिटिसनहरू हुँदैछ, त्यही मञ्चमा हुन्छ। त्यसै गरेर भिन्न भिन्न प्रकाशकहरूले आफ्नो आफ्नो कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ र चिल्ड्रेन एक्टिभिटिज भनेर एउटा कर्नर छुट्याइदिइरहेको छौँ, त्यसमा सानसानो भाइ बहिनीहरू आएर आफ्नो गर्नुहुन्छ, त्यो चाहिँ कथालयको तर्फबाट गरिरहेछ। र यसो गरिराखेर चाहिँ हामी आयोजक र हाम्रो प्रकाशकहरू सबै मिल्दाखेरि चाहिँ पुस्तक सहित चाहिँ साहित्यिक माहौल पनि यसपल्ट चाहिँ साहित्यिक माहौल अझै एकदमै भव्य रूपले आउँदैछ।
पुस्तक सहित साहित्यिक माहौल पनि छ। पहिलाको जस्तो देवानन्द शिवखेडाहरू चाहिँ बोलाउने योजना भएन अहिले।
2-4 वर्ष भयो अस्ति योजना हुन सकेको छैन त्यो आकर्षण।
त्यो आकर्षण, त्यो बेला आकर्षण थियो त्यो।
हजुर,
खुसी लाग्यो यहाँ समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
हवस् त दर्शकवृन्द, आजदेखि भृकुटी मण्डपमा बृहत पुस्तक प्रदर्शनी सुरु भएको छ। यो प्रदर्शनीमा आउनुहोस्, यहाँ पुस्तकको माहौल र साहित्यिक माहौलमा रमाउनुहोस्। कार्यक्रम सकिएको छ, कार्यक्रम हेर्दै गर्नुहोला। म सुझाव र सल्लाहको अपेक्षा पनि राख्छु। धन्यवाद।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.